नमस्कार, कार्यक्रम हेल्दी आवरमा यहाँलाई स्वागत छ। म राधिका गेलाल। यो कार्यक्रम हरेक हप्ता यसै समयमा एनटिभी प्लसमा प्रसारण हुने गर्दछ। दर्शकवृन्द, कार्यक्रममा हामी स्वास्थ्य क्षेत्रको समस्या समाधान र नेपालमा उपचारमा भित्रिएका नयाँ प्रविधिहरूको विषयमा विज्ञसँग कुराकानी गर्दै आएका छौँ। आउनुहोस्, आजको बसाइमा प्लास्टिक सर्जरीबारे नेपालमा कस्तो बुझाइ छ, नेपालमा अहिले यसको कस्तो अवस्था छ, यसलाई जनमानसले कसरी लिएका छन् भन्ने विषयमा एकजना विज्ञलाई हामीले स्टुडियोमा बोलाएका छौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार हजुर, for the opportunity, thank you.
Doctor साहब, अब प्लास्टिक सर्जरी भन्ने बित्तिकै त धेरै मान्छेले अब के पोलेको के अलिकति बिग्रेको होइन, अब त्यसलाई चाहिँ मिलाउने या अहिले पछिल्लो समय चाहिँ कस्मेटिक सर्जरी अलिकति राम्री बन्नलाई, अलिकति आफ्नो भइरहेको सुन्दरतालाई अझ निखार्नलाई गरिन्छ भन्ने खालको बुझाइ छ। तर यहाँले भन्नुपर्दा यहाँको लामो समयको अभ्यासले जनमानसमा कस्तो बुझाइ छ, कार्यक्रमलाई यसैबाट सुरुवात गर्।
हजुर thank you so much. हजुर यो एकदमै सही सवाल हो। खास हाम्रो अहिलेको परिप्रेक्ष्यमा चाहिँ हाम्रो प्लास्टिक सर्जरीको जनचेतना चाहिँ एकदमै कम छ र हामीले यसमा धेरै जस्तो फर्स्ट थिङ हामीले जहिले पनि कोहीसँग भेट्दाखेरि प्लास्टिक सर्जरीको कुरा गर्दा डाक्टर साहब कस्तो खालको प्लास्टिक युज हुन्छ भनेर सोध्नुहुन्छ, एक नम्बर। सो त्यसले गर्दाखेरि यो नामले गर्दाखेरि नै यसमा कन्फ्युजन छ क्या। सो प्लास्टिक सर्जरी भनेर चाहिँ खास नाम आएको चाहिँ पहिलाको जमानामा प्लास्टिकलाई मोल्ड गरेर त्यसलाई आकार चेन्ज गर्न सजिलो थियो, गर्न त ढुङ्गालाई पनि गर्थ्यो, सबैलाई गर्थ्यो, तर प्लास्टिक चाहिँ सजिलो थियो। सो त्यही हिसाबले हाम्रो काम भनेको आफ्नो शरीरलाई, कसैको पनि शरीरको आकार चेन्ज गर्ने हो। त्यो आकार बिग्रेकोबाट नर्मल लाने कि नर्मलबाट अझै राम्रो आकार दिने। सो त्यो मोल्ड गर्ने मेडिसिनको लाइन भएको भएर चाहिँ यसलाई प्लास्टिक सर्जरी भने हो। सो त्यसले गर्दा हामीले प्लास्टिक युज गरेर चेन्ज गर्ने भन्दा पनि भएकै कुरालाई एउटा ठाउँको कुरालाई अर्को ठाउँमा लगेर या जसरी हुन्छ आकार चाहिँ चेन्ज गर्छौँ। सो त्यो सबभन्दा फर्स्ट क्वेसन चाहिँ त्यो हुन्छ। त्यसपछि कतिजनाले चाहिँ अब प्लास्टिक सर्जरी भनेकै जादु हो भन्नुहुन्छ, आज प्लास्टिक सर्जरी गर्यो भोलि एकदमै अर्कै मान्छे। सो जे कुराको पनि एउटा काम गरेपछि त्यसको फल पाउनको लागि एउटा टाइम लाग्छ, रिकभर टाइम लाग्छ। सो त्यो कुराहरू चाहिँ अभियसली धेरैजनालाई याद हुँदैन र यो रङ कन्सेप्ट आउने भने हाम्रो मेनली चाहिँ फिल्महरू र यो मिडियाबाट, जहाँ चाहिँ 81 मान्छे परिवर्तन भएको देखिन्छ। सो त्यो तर त्यसको लागि कि त जिम गएर मेहनत गर्नु पर्यो या सर्जरी गरेर त्यसको रिकभरी टाइम सकेपछि रिजल्ट आउनु पर्यो। सो मान्छेहरूले सोद्धाखेरि अब प्लास्टिक सर्जरी गर्न आएको डाक्टर साहब अनि हामीले चाहिँ अपरेसन गर्नुपर्छ भन्ने कुरा गऱ्यो भने चाहिँ अनि अपरेसनै गर्ने हो त भनेर सोध्नुहुन्छ। सो प्लास्टिक सर्जरी भनेको पनि बेसिकली अपरेसन हो। सो सर्जरी अपरेसन भने झन्डै झन्डै एउटै कुरा हो, जहाँ चाहिँ हामीले चिरा लाउँछौँ र सिलाउँछौँ र बिचमा अब कहाँको चिज कहाँ ल्याउने त्यो आफ्नो ठाउँमा छ। सो त्यसले गर्दा कुनै पनि अपरेसन पछि चाहिँ दाग हुन्छ। सो मान्छेले चाहिँ प्लास्टिक सर्जरी पछि पनि दाग हुन्छ भनेर सोध्नुहुन्छ नेक्स्ट। सो त्यसले गर्दा दाग हुन्छ, तर हामीले गर्दाखेरि चाहिँ दाग एकदमै नदेखिने ठाउँमा लुकाएर या एकदमै नदेखिने हिसाबले रिजल्ट आउने गरेर अपरेसन गर्छौँ, टाका लाउँछौँ। सो हामी चाहिँ मोरओभर टाका लाउनेको एक्सपर्ट जस्तो हिसाबले मान्न सकिन्छ, सो जसले गर्दा चाहिँ दाग एकदमै कम होस्। सो त्यसले गर्दा प्लास्टिक सर्जरीमा चाहिँ हामीले यी सबै कुरालाई ध्यानमा राखेर मान्छेको रूपलाई परिवर्तन गर्छौँ। त रूप बिग्रिनको लागि कि त रोग लाग्नु पर्यो, एक्सिडेन्ट हुनु पर्यो, क्यान्सर भएर कुनै चिज निकालेको छ भने त्यसमा ग्याप हुनु पर्यो। सो त्यस्तो भयो भने चाहिँ हामीले त्यसलाई निर्माण गर्छौँ। सो फर इक्जाम्पल हाम्रो मुखको क्यान्सर एकदमै बढाएको छ आजकल। सो मुखको क्यान्सर भएर यहाँको हड्डी, बङ्गरा, छाला सबै निकाल्नु पर्यो, यहाँ त ग्याप भयो भने चाहिँ अब त्यो ग्यापलाई चाहिँ हामीले खुट्टाको हड्डी ल्याएर, त्यहाँको छाला ल्याएर, मासु ल्याएर हड्डी पहिलाको बङ्गराको हड्डी बनाएर अनि छालाले छोपेर त्यसलाई चपाउन मिल्ने बनाउन सक्छौँ। सो त्यो चाहिँ बनाउने कुरा भयो। अब कसैको चाहिँ हेर्दाखेरि गाला एकदमै सानो छ, दुब्लो न दुब्लो, त्यसलाई चाहिँ राम्रो बनाउनको लागि चाहिँ हामीले पेटको बोसो ल्याएर यहाँ भरिदिएपछि गाला राम्रो सेपमा आउँछ, हेर्दा राम्रो देखिन्छ। सो त्यसले गर्दाखेरि चाहिँ अब यी सबै कुराहरू चाहिँ गर्न नराम्रोबाट राम्रो, राम्रोबाट अझै राम्रो गर्न चाहिँ सकिन्छ।
हजुरले भन्नुभयो कि गालामा हाम्रो चाहिँ कतैको बोसो लिएर राख्ने भने त्यो चाहिँ एकचोटि गरेपछि सधैँको लागि हुन्छ कि होइन, बेला बेला फेरि पनि हामीले गरिरहनु पर्ने छ के छ डाक्टर साहब, त्यो चाहिँ त्यसको बारेमा पनि बताइदिनु।
हजुर सो अब अहिलेको एकदम अपकमिङ प्र्याक्टिसेसहरूमा चाहिँ एटलिस्ट मैले गरिरहेकोमा चाहिँ बडी कन्टुरिङ भन्छ।
सो बडी कन्टुरिङ भनेर चाहिँ पहिला चाहिँ धेरै जस्तो सबैले फेसको मात्रै कुरा हुन्थ्यो, आजकल चाहिँ शारीरिक होल बडीको सेप राम्रो भएर राम्रो देखिनु पऱ्यो, फिट देखिनु पऱ्यो भन्ने कन्सेप्टमा। सो यस्तोमा चाहिँ दुई तरिकाको प्रोसिजर हुन्छ मोरसो। सो त्यसमा चाहिँ एउटा चाहिँ भएको बडी भएको बोसो निकाल्ने, सो जहाँ आफूलाई मन पर्दैन सो त्यसलाई चाहिँ लाइपोसक्सन भन्छ। अर्को चाहिँ जहाँ खाल्टो छ या दुब्लो छ त्यो ठाउँ कुनै चिजलाई एन्हान्स गर्नु मन छ भने त्यहाँ चाहिँ बोसो भर्ने। सो बोसो भर्ने भन्नेको लागि चाहिँ लाइपोफिलिङ भन्छ। सो तपाईँले सोध्नु भएको चाहिँ अब अहिले धेरै जस्तो मिडियामा देखिने चाहिँ लिप्स ठुलो बनाउने, ब्रेस्ट ठुलो बनाउने या अप्पर चिक्सहरू ठुलो बनाउने, बटक्स ठुलो बनाउने। सो तिनीहरू चाहिँ हामीले चाहिँ त्यहाँ भल्युम एड गर्नको लागि चाहिँ हामीसँग दुई तरिकाको जेनरली कुरा हुन्छ। एउटा चाहिँ फिलर्स भनेर चाहिँ आर्टिफिसियल इन्जेक्सन, जुन चाहिँ हाइड्रोलोनिक एसिड फिलर्स भन्छ, त्यसले चाहिँ टेम्परेरी काम गर्छ, एक वर्षमा त्यो सबै डिजल्भ भएर जान्छ। अब त्यसको सट्टामा हामीलाई भल्युमै चाहिएको छैन, हामीले बोसो राख्न मिल्यो। सो बोसो पनि लिक्विफाई गर्न मिल्छ। सो हामीले चाहिँ बोसोलाई पेटबाट, थाइबाट, जहाँबाट मिल्छ त्यहाँबाट निकाल्छौँ। त्यसलाई निकालेर प्रोसेस गरेपछि चाहिँ बोसो त लिभिङ टिस्युज हो नि त, हाम्रो शरीरको जीवित सेल्स हो। सो त्यसलाई प्रोसेस गरेर त्यसलाई इन्जेक्सनमा हालेर चाहिँ अनि चिकमा, अन्डर आइज खाल्टोहरू या लिप्समा हाल्यो भने, इन्जेक्सन लगायो भने चाहिँ त्यहाँ रहेको बोसो हामीले नयाँ जुन राख्छौँ त्यो चाहिँ जीवित रहन्छ। सो नर्मली हामीले सोच्दाखेरि चाहिँ 50% चाहिँ मरेर जान्छ, 50% चाहिँ जीवित रहन्छ।
हजुर।
सो त्यो जीवित भएको बोसो त उसको लाइफ टाइमको लागि जीवित रहन्छ। सो त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ मोर ओभर पर्मानेन्ट सल्युसन भयो। तर त्यसको लागि चाहिँ वान टाइम गर्दा 50% करेक्सन भयो भने टु टाइम्स गर्दा 75% करेक्सन हुन्छ, थ्री टाइम्स गर्दा 90%। सो इन एभरेज हेर्ने हो भने 2 to 3 times गर्दाखेरि चाहिँ you would get the required results.
Plastic surgeon भन्ने बित्तिकै कि त अब त्यो आगलागी भएर त्यो क्षति भएको बिरामीहरूलाई अपरेसन गर्ने या गर्ने भनिन्छ, कि त अब अलिकति सुन्दर देखिनलाई गर्ने भनिन्छ। तर खासमा चाहिँ प्लास्टिक सर्जनहरूले चाहिँ त्यो बाहेक पनि अरू के के चाहिँ अपरेसनहरू गर्न सक्छन् या गर्छन्, नेपालमा के छ अवस्था, त्यसको बारेमा पनि बताइदिनु डाक्टर साहब।
हजुर, हामी चाहिँ जेनरल प्लास्टिक सर्भिसेस प्रोभाइड गरिरहेछौँ, किनभने हाम्रो अहिलेको डिमान्ड अनुसारले हामी केस गर्दै जाने हो।
हजुर
सो यस्तोमा चाहिँ हाम्रो खास सोच्ने हो भने पढाइ सकेपछि अब हामीले चाहिँ एमसिएच गर्छौँ मास्टर्स पछि, त्यसपछि चाहिँ हामीले काम गर्नको लागि चाहिँ झन्डै झन्डै 8वटा जस्तो अरू सब डिभिजन छ प्लास्टिक सर्जरीको।
हजुर
सो त्यसको अब हामीले इनलिस्ट गऱ्यो भने चाहिँ सबभन्दा पहिला हामीलाई याद आउने भनेको बर्न सर्जरी भयो। सो पोलेको बिरामीहरूको उपचार गर्ने एउटा। त्यसपछि अर्को आउँछ हाम्रो क्लेफ्ट लिप एन्ड प्यालेट या क्रेनोफेसियल भन्छ, जुन भनेको हाम्रो ओठहरू चिरिएको, भित्रको प्यालेट चापुहरू चिरा परेको, टाउको नै सानो भएको होइन। सो यिनीहरू चाहिँ डेभलपमेन्टल अनोमालिजहरूलाई हामीले त्यसलाई करेक्सन गरेर नर्मलतिर लाने, सो त्यसलाई चाहिँ क्रेनोफेसियल भन्छ। त्यसपछि आउँछ हाम्रो ट्रमा सर्जरी। सो ट्रमा सर्जरीमा चाहिँ हाम्रो जेनरल सर्जरीको रोल हुन्छ, अर्थोपेडिक सर्जनको रोल हुन्छ र प्लास्टिक सर्जनको हुन्छ। सो यस्तोमा चाहिँ के हुन्छ भने जस्तै कुनै एक्सिडेन्ट पऱ्यो, खुट्टा भाँच्यो, त्यहाँको मासुहरू बिग्रियो, छाला पनि सबै कोतारेर ट्रकले लग्यो भने त्यसलाई चाहिँ फेरि बनाउनको लागि चाहिँ हड्डी अर्को ठाउँबाट ल्याउने कि मासु ल्याउने, छाला ल्याउने, सो त्यो काममा हाम्रो काम आउँछ, त्यसलाई चाहिँ ट्रमा सर्जरी भन्छ। त्यसपछि नेक्स्ट आउँछ तपाईँको लिम्फेटिक सर्जरी भन्छ। सो लिम्फेटिक सर्जरी भनेको जुन हाम्रो हात्तीपाइले रोगहरूको जुन या कतिपय अपरेसन गरेपछि, क्यान्सरको अपरेसन गरेपछि हातहरू सुन्निएर आउने, सो त्यस्तोमा चाहिँ हामीले त्यसमा चाहिँ लिम्फेटिक भने हाम्रो पानी बग्ने एउटा च्यानल हो शरीरमा, सो त्यसलाई पुनर्स्थापित गर्ने या त्यसमा चाहिँ नयाँ बाइपासहरू गरेर त्यसलाई साइज घटाएर सेप मिलाउने, सो लिम्फेटिक सर्जरिज भयो। अनि त्यसपछि आउँछ तपाईँको अन्को सर्जरी। सो अघि मैले भने जस्तै क्यान्सरले गर्दाखेरि ग्याप, जस्तै टाउकोमा क्यान्सर आयो, टाउको छाला सबै निकालेपछि त्यहाँ ग्याप हुन्छ, सो त्यसलाई चाहिँ बनाइदिनु पऱ्यो। सो हामीले चाहिँ खुट्टाको छाला लाने कि ढाडको मासु लाने, त्यसरी चाहिँ बनाउँछ। सो त्यसलाई चाहिँ अन्को प्लास्टिक सर्जरी भन्छ। सो त्यसपछि आउँछ हाम्रो कस्मेटिक सर्जरी। सो मेजरली अनि micro surgery, super micro surgery भनेर चाहिँ सबै ठाउँमा युज हुने कुरा हो। Hand surgery is another thing. So अब हामीले अर्को भनेर चाहिँ हातको पनि सर्जरी गर्छौँ, जुनमा चाहिँ नर्भ्स र ह्यान्ड। सो पेरिफेरल नर्भ्स भनेर चाहिँ जस्तै हाम्रो एक्सिडेन्ट भयो, यहाँको प्यारालाइसिस भयो, यहाँ ठोकेर यहाँ चाहिँ हाम्रो नसाहरू हुन्छन् जसलाई चाहिँ ब्राकियल प्लेक्सस भन्छ। सो त्यो नसाले गर्दा बिग्रेको कारणले हातै चलेन भने हामीले अर्को ठाउँको नसाहरूलाई सारेर मासुहरूलाई चल्ने बनाएर हात चल्ने बनाउन सक्छौँ। सो त्यसलाई चाहिँ ब्राकियल प्लेक्सस सर्जरी भन्छ। र अर्को ह्यान्ड भनेको जस्तै तपाईँको हातै चुट्यो, चुटेर मेसिनमा पऱ्यो, चुटेर ल्याउनु भयो भने हामीले जोडिदिन मिल्यो, औँला जोडिदिन मिल्यो। हात जस काट्यो, यहाँको नसाहरू बिग्रिएको छ भने त्यसलाई बनाएर चल्ने लायक बनाइदिन मिल्यो भने चाहिँ त्यसलाई चाहिँ ह्यान्ड सर्जरी भन्छ। सो त्यो पार्ट पनि हाम्रो प्लास्टिक सर्जरी अन्तर्गतमा पर्छ। सो त्यसले गर्दा झन्डै 8-10 वटा डिफ्रेन्ट भेराइटिज अफ सर्भिसेस हामीले प्रोभाइड गर्छौँ।
सो यी सबैमा सबैभन्दा अलिकति गाह्रो, अलिकति रिस्क चाहिँ कुन सर्जरी गर्दा चाहिँ अलिक बढी हुन्छ डाक्टर साहब?
ओके, सो अब गाह्रोको क्रम हेऱ्यो भने चाहिँ जति ठुलो बिग्रियो त्यति ठुलो बनाउनको लागि चाहिँ जसलाई पनि गाह्रो हुन्छ। त्यसमा चाहिँ हाम्रो मोरओभर एकदमै हाई लेभल अफ एक्सपर्टिज चाहिने भने चाहिँ माइक्रोभ्यास्कुलर सर्जरी भन्छ। सो माइक्रोभ्यास्कुलर, माइक्रोन्युरल, सो माइक्रोस्कोपमा हेरेर एकदमै सानो सानो नसाहरूलाई जोडेर त्यसलाई पुनर्स्थापित गर्ने। सो त्यसलाई चाहिँ हाई लेभल अफ प्रिसिजन र डेडिकेसन चाहिन्छ। एउटा अपरेसन तपाईँको इन एभरेज 8देखि 16 घन्टासम्म लामो हुन्छ। सो जुन क्यान्सर रिलेटेड यस्तो नसा जोड्ने, हात जोड्ने अपरेसनहरू, सो त्यो गाह्रो भयो। अर्को now precision र रिस्क सोच्ने हो भने चाहिँ कस्मेटिक सर्जरी पर्छ, जुनमा चाहिँ हामीले चाहिँ रोगीलाई उपचार गर्ने होइन कि हामीले नर्मल मान्छेलाई चाहिँ उपचार गर्ने हो। सो त्यहाँ हामी अलरेडी अलिकति डिफिकल्ट पोजिसनमा छौँ कि हामीले नर्मल मान्छेलाई राम्रो बनाउनु पर्यो। सो त्यसमा चाहिँ हाम्रो प्रिसिजन एकदम राम्रो हुनु पर्यो, हाम्रो दक्षता राम्रो हुनु पर्यो, कन्सिस्टेन्सी हुनु पर्यो। मैले जतिजनालाई अपरेसन गर्छु मैले सबैलाई राम्रै बनाउँछु सक्छु भनेर आउनु पर्यो र केही कुरा चित्त बुझेन भने त्यसलाई फेरि मिलाउन सक्नु पर्यो। सो त्यसले गर्दा यहाँ चाहिँ इमोसनल एक्सपेक्टेसनको कुरा आउँछ, जसले गर्दा चाहिँ हाम्रो एक्सपेक्टेसन एकदम हाई हुन्छ। त्यसलाई मिट गर्न चाहिँ हामीलाई चाहिँ यो टेक्निकली चाहिँ गाह्रो हो।
त अब अहिले कस्मेटिक सर्जरीको त अब धेरै चर्चा पनि छ होइन नेपालमा। अब मान्छेले खुलेर बताउन नचाहे नि सबैलाई अलिकति सुन्दर अझ राम्री बन्न सबैलाई रहर लाग्छ।
हजुर,
यसमा चाहिँ केटी मान्छेहरूको अलिक बढी रुचि देखिन्छ कि अनि केटाहरूको पनि त्यस्तै रुचि छ कि के छ डाक्टर साहब?
जहिले पनि राम्रो भनेर कुरा लेख्दाखेरि चाहिँ ब्युटी भनेर सुनिन्छ। सो ब्युटी भन्दा साथै महिलाकै पहिला धेरै भल्युम हुन्छ, तर आजकल इभन केटा मान्छेहरू पनि are very into हुन्छ नि हाम्रो राम्रो देखिन, राम्रो फिट हुनको लागि भनेर चाहिँ आजकल सबैको त्यो अवेरनेस बढाएको छ।
महिलाहरूलाई नै बढी। हजुर
सो त्यसले गर्दा डिमान्ड केटा मान्छेहरूकोमा पनि बढाएको छ। अब अहिले हामीले नम्बर 1 नै हामीले सोच्नु पर्यो भने 1 र 2मा 1मा अझै सबभन्दा फर्स्टमा त केटाहरूको लागि चाहिँ हेयर ट्रान्सप्लान्ट आउँछ।
हजुर।
सो जुन चाहिँ केटाहरूको गहना जस्तै गरेर पनि लिन सकिन्छ, जसको माथि सिर्फेद छ अलि राम्रो देखा भने जस्तो। सो त्यो चाहिँ अहिले एकदमै हाई डिमान्डमा छ, because सानो कुरा जसले राम्रो रिजल्ट आइहाल्छ र you tend to feel look younger, young देखिन्छ नि त, अनि सबैजनालाई यङ बन्नु त छ। सो त्यसले गर्दा त्यो एकदमै हाई डिमान्डमा छ। सेकेन्डमा चाहिँ हाम्रो गाइनेकोमेस्टिया सर्जरी भन्छौँ, जुन चाहिँ हामीले केटाहरूको चेस्ट ठुलो भएर चाहिँ अलिकति ब्रेस्ट जस्तो देखिने। सो त्यसले गर्दा चाहिँ उहाँलाई मानसिक तनाव पर्छ। जेनरली यो एज हुने भनेको 14देखि 18 वर्ष 20 वर्षको बिचमा, जहाँ हाम्रो चाहिँ हार्मोनल ग्रोथ बढ्छ। सो हार्मोनल ग्रोथ बढ्दाखेरि चाहिँ ब्रेस्ट टिस्युहरू पनि बढ्ने भएर चाहिँ अलिकति चबी हुनसक्छ मान्छेहरू। सो त्यसले गर्दाखेरि चाहिँ उहाँलाई स्कुलमा प्रेसर पर्छ, स्विमिङ जानुपर्छ, कसैलाई जिम जानुपर्छ, लुगा खोल्नु पर्यो। अनि त्यसले गर्दा चाहिँ आफ्नै कम्प्लेक्सिटी एउटा भयो, अर्को भने चाहिँ अरूले जिस्काउने। सो त्यसले गर्दाखेरि चाहिँ यो मानसिक तनावले गर्दाखेरि चाहिँ यसको ट्रिटमेन्टलाई चाहिँ मान्छेहरू धेरैजना आइरहनु भएको छ। सो त्यसले गर्दा र त्यति गरेपछि they feel liberated, फेरि त्यो गर्दा साथै उहाँहरूको त्यो प्रोस्पेक्ट एन्ड सोचाइ, जिन्दगीको सोचाइ नै फरक हुन्छ। सो त्यसले गर्दा कस्मेटिक सर्जरी या प्रोसिजर्सहरूले पनि मान्छेको सोचलाई सजिलो र राम्रो दिशातिर लान सक्छ। त्यो हेर्नको लागि मात्रै होइन कि आफ्नो फिलिङ हो नि त बेसिकली। सो त्यसले गर्दा यो दुइटा चाहिँ अहिले केटाहरूकोमा चाहिँ एकदमै बढेको छ।
केटाहरूमा यो 14देखि 18 या 25 वर्षसम्म भनौँ होइन, त्यहाँबाट पछि आफ्टर 40-50 पछाडि पनि अलिकति चाहिँ म चाहिँ अलिकति यङ देखिन पऱ्यो होइन, प्लास्टिक सर्जरी कस्मेटिक सर्जरी गर्नु पऱ्यो भन्ने खालको बुझाइ कतिको पाउनु भएको छ?
हजुर, हो, अब त्यसमा चाहिँ हाम्रो पहिला I think अब आजकल चाहिँ छ, तर अब अपकमिङ नेक्स्ट जेनेरेसनमा अझै आउँछ जस्तो लाग्छ, किनभने it's about way of living. किनभने अब हामीले पहिलाको जमानामा चाहिँ केटा मान्छेले काम गर्नु पर्थ्यो, घर पाल्नु पर्थ्यो, सबै सोचाइ चाहिँ घरप्रति र घरको जिम्मेवारीप्रति हुन्थ्यो। आजकल चाहिँ के छ भने मान्छेहरू राम्रो गर्न थालिसके होइन, अपर्च्युनिटी धेरै छ, कमाउँछन्, घरमा फ्यामिली पनि थोरै हुन थालिसक्यो। पहिला 5जना बच्चा पाल्नु पर्थ्यो, आजकल एउटा दुइटा पाल्दाखेरि मोरलेस सकिन्छ। सो त्यसपछि 40-50 पछि त आफ्नो लागि टाइम हुन्छ, अनि त्यसपछि आफू कसरी राम्रो हुँ र के गरौँ भन्ने चाहिँ अनि फेसिलिटी छ भने why not भन्ने कुरा आउँछ। सो अहिले पनि हामीले हेर्दाखेरि अराउन्ड 45 पछिका मेल्स एन्ड फिमेल दुवैजना चाहिँ हाम्रोमा बढ्छ, कि चाहिँ यङ हुन्छ जहाँ चाहिँ पैसा अलि हुँदैन तर ब्यालेन्स गरे हुन्छन्। अब 40-45 पछि पैसा कमाइसकेका हुन्छन् मोरलेस, अनि इच्छा छ र बच्चा बच्ची हुर्किसकेपछि चाहिँ आफ्नो लागि के गरौँ न भन्ने चाहिँ एकदम धेरै आउनुहुन्छ। अनि त्यति बेला चाहिँ हो कि अब कोही मान्छे पहिलादेखि फिट भइरहेछ, एज बढ्न थालेपछि you tend to change, त्यो चेन्ज नमन परेपछि फेरि रिभर्स गर्नको लागि चाहिँ अब आँखा सुन्निने, I bags हुने, आँखाको मुन्द्री छोपिने, जसले गर्दा मेकअप राम्रो नदेख्ने या केटाहरूलाई भिजनै कम हुने। सो त्यस्तोमा चाहिँ केटाहरू पनि चाहिँ I bags surgery गर्न चाहिँ मोर्सो, केटीहरूको चाहिँ अझै माथिको धेरै बनाउनु किन मेकअपहरूको लागि काम लाग्छ। केटाहरूको चाहिँ आई ब्याग्सले गर्दा चाहिँ धेरै टायर्ड भएको, धेरै बुढो देखेको, छाला राम्रो भए पनि आई ब्याग्सले त फेरि नराम्रो देखिन्छ। सो त्यो सर्जरी चाहिँ गराउन चाहिँ धेरै आउनुहुन्छ।
कस्मेटिक सर्जरीको कुराहरू धेरै छ, मान्छेहरूले बुझेका पनि छन् होइन, र पनि यसको विषयमा अलिकति खुलेर बोल्ने, खुलेर भन्ने चाहिँ अझ पनि त्यो समाजमा विकास भएको जस्तो देखिँदैन। यहाँले चाहिँ के भन्नुभएको छ डाक्टर साहब?
हजुर, अब यो भने चाहिँ सबैजनालाई चाहिँ भन्न अप्ठ्यारो फिल हुन्छ।
हजुर
त्यसमा धेरै कुरा चाहिँ अरूले के भन्छन् भन्ने सोचाइ हो। अनि एउटा सबैलाई चाहिँ म जहिले पनि नर्मली यतिकै राम्री हो र राम्रो हो भनेर फिल हुन पनि मन लाग्छ होला। र मेन कारण त अझै अरूले के भन्छ, उसले यत्रो गरेछ या ऊ राम्रो देखिरहेछ भने यसले यो गरेर गरे त हो नि भनेर एउटा त्यो स्टिगमा अट्याच भए जस्तो चाहिँ नेपालमा स्टिल छ। विदेशमा हेऱ्यो भने चाहिँ it's more of a high status symbol या मान्छेले गिफ्ट दिने हुन्छ, म 25th एनिभर्सरीमा ल श्रीमतीलाई फेसलिफ्ट अपरेसन गिफ्ट गर्छु भने जस्तो। सो त्यो चाहिँ मान्छेहरूको एउटा चाहना र लिबरल छन्, एक्सेप्टेन्स बढी छ। नेपालमा चाहिँ अब यो प्रायोरिटीमा नआउने भएको भएर पनि हुनसक्छ एउटा, किनभने प्रायोरिटी नेपालमा अरू धेरै दुःख छ, अरू जिम्मेवारी धेरै छ र हेर्नको लागि र देखिनको लागि यति किन खर्च गरेर दुःख गर्यो भन्ने सोचाइ चाहिँ त्यो अझै एक्सेप्ट नभएको, तर पहिलाभन्दा चाहिँ अहिले खुलेर आउँदैछ पक्कै पनि।
हजुर। जस्तो यो कस्मेटिक सर्जरी गर्ने जति पनि हुनुहुन्छ, यही नेपालमै बसेकाहरूले बढी गर्नुहुन्छ कि होइन यहाँबाट बाहिर गएर उहाँ काम गरेर पछि टाढा आउनेहरू चाहिँ बढी छ, के छ यहाँको अभ्यासमा के देखिन्छ डाक्टर साहब?
हजुर हजुर हजुर, अब हाम्रो चाहिँ एटलिस्ट मेरो झन्डै 10 वर्ष हुन लाग्यो, त्यसमा एक्सपिरियन्स हेर्दाखेरि चाहिँ अब हामी यहाँ धेरै अभाइलेबल छौँ, त्यो हिसाबले यहीँको पपुलेसनले पनि नगर्ने चाहिँ होइन, तर मोर सो लिबरली सजिलोसँग गर्ने र एक्सेप्ट गर्ने चाहिँ नेपाली दाजु दिदीबहिनी भाइ सबैजना जो बाहिर गएका छन् त्यहाँ देखेर त्यहाँ धेरै महँगो हुन्छ अनि उहाँ यता आएर गराएर जानुहुन्छ।
हजुर हजुर।
सो त्यो भल्युम चाहिँ झन्डै झन्डै आउट चाहिँ 40% भन्दा माथि होला। हाम्रो 100%को प्र्याक्टिस सोच्यो भने 40% हाराहारी चाहिँ विदेशसँग लिङ्क, कि चाहिँ विदेश जानलाई मान्छेले गराउँछन् कि गएर सेटल भएर आएका मान्छेहरूले, जसले चाहिँ त्यहाँको प्राइसमा ऊ नेपाल आएर घुमेर त्यो प्रोसिजर गराएर रेस्ट गरेर जान पनि भ्याउँछ। सो त्यो हिसाबले चाहिँ विदेशबाट बसेकाहरूलाई उनीहरूलाई आइडिया पनि हुन्छ र उता देखि पनि रहेको हुन्छ, उता ओपनली कुरा पनि हुन्छ। सो जसले गर्दाखेरि चाहिँ बरु उनीहरूले कहिलेकाहीँ साथी पनि बोकेर ल्याउँछन् गराउन, किनभने यहाँ कम्पेरिटिभली अफोर्डेबल छ भनेर।
टिनेजको कुरा गरौँ भने उनीहरूले चाहिँ अलिक बढी कस्मेटिक सर्जरीमा पनि के चाहिँ अलिक बढी आफ्नो अलिकति राम्रो बनाउन खोज्ने, के कुरालाई चाहिँ अलिकति फोकस गर्छन्, त्यो चाहिँ के छ डाक्टर साहब?
टिनेज लेभलमा हेर्ने हो भने चाहिँ कस्मेटिक सर्जरीको मेजर सर्जरी जरुरी हुँदैन उहाँहरूलाई। हाम्रो एसियन पपुलेसनमा चाहिँ आँखा चिम्सो हुन्छ। So one of the first नम्बरमा मैले राख्नु पऱ्यो भने चाहिँ आँखाको क्रिज बनाउने, जसले गर्दा आँखा ठुलो देखिन्छ, राम्रो देखिन्छ।
हजुर।
सो त्यो चाहिँ अब भगवान्ले नदिएको कुरा चाहिँ अब हामीले गरिदिनु पर्यो भनेर चाहिँ त्यो चाहिँ वान अफ the top लेभलमा आउँछ। अर्को त्योभन्दा माइनर सर्जरिजहरू चाहिँ भनेको दागहरू हटाउने छ, किन लड्दाखेरि बच्चामा जसले पनि लडेर दाग भएको हुन्छ, निधारमा हुन्छ फेरि म्याक्सिममको दाग, अनि भाग्यको लेखा ठाउँमै दाग पर्दा भन्ने एउटा त्यो इमोसनल कुराहरू हुन्छन्, जसले गर्दा चाहिँ दागको अपरेसन गराउन टिनेजहरू आउनुहुन्छ, आँखा बनाउन आउनुहुन्छ र कसै कसैको नाकै एकदमै बिग्रिएको छ। सो त्यसमा चाहिँ कहिलेकाहीँ सास लिन गाह्रो पनि हुन्छ, त्यसको लागि मिलाउनु गर्दाखेरि नाक पनि सेप मिलाउनु मिल्यो। कसै कसैलाई चाहिँ नाकै धेरै ठुलो भएर पियर प्रेसर हुन्छ नि, साथीभाइको अप्ठ्यारो या आफूलाई पनि सेल्फ कन्सियस भएर चाहिँ नाक मिलाउन। सो आँखा मिलाउने नाक मिलाउने चाहिँ मोर सो। अदरवाइज चाहिँ त्यति अब टिनेजमै धेरै मोटो मान्छे त्यति हुँदैन, हाम्रो एज हुँदै गएपछि बढी हो। सो त्यो हिसाबले चाहिँ मोर सो हामीले त्यो दुइटा चाहिँ मेन।
जस्तो हामीले अब कहिलेकाहीँ मुभीहरूतिर होइन अब देख्छौँ, टेलिभिजनतिर चाहिँ पुरै फेस नै अर्कै भइरह, चेन्ज भइरह होइन प्लास्टिक सर्जरी पछाडि, त्यो पनि सम्भव छ कि छैन डाक्टर साहब?
हजुर हजुर
यो मेडिकल उसमै सम्भव छ या छैन कि त्यो अब हामीले मुभीतिर मात्र देख्ने हो, त्यस्तो छ भने नेपालमा त्यो सम्भव छ कि छैन या विदेश कहीँ गरिन्छ के छ, यसको बारेमा अलिकति बताइदिनु।
हजुर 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 हस्। अब हाम्रो यो फेस ट्रान्सफर्मेसनमा चाहिँ दुई तरिकाको कुरा हुन्छ। सो हाम्रो आजकल खास जेमा पनि हेर्ने हो भने चाहिँ आजकल यो र यो भनेर छुट्टिँदैन, यहाँबाट सुरु हुन्छ यता आएर एन्ड हुन्छ, त्यो कुन ठाउँमा चाहिँ कसको प्रायोरिटी र कुन ठाउँमा पर्छ भन्ने कुरा। सो यो मैले कसरी भन्न खोजेँ भने रिकन्स्ट्रक्सनमा पनि कहिलेकाहीँ फेस चेन्ज गर्नु पर्छ र सकिन्छ, कहिलेकाहीँ चाहिँ कस्मेटिकमा पनि फेस चेन्ज गर्न सकिन्छ। सो रिकन्स्ट्रक्सन र कस्मेटिक चाहिँ आजकल बिस्तारै ओभरल्याप हुँदै जान्छ। सो हामी अब रिकन्स्ट्रक्सनबाट सुरु गरौँ। सो रिकन्स्ट्रक्सनमा चाहिँ के हुन्छ भने कसैको पोल्यो फेस या कुनै एक्सिडेन्टमा पर्यो, फेसको यो भएको मासु सबै निस्क्यो भने चाहिँ अब फेस हड्डी छ भने चाहिँ अब हामीले त्यसमा चाहिँ छाला ल्याएर राख्नु पर्यो, छाला ल्याएको एसिड बर्न नै भनौँ। सो त्यस्तोमा चाहिँ कुरूप भइन्छ, ओठको यहाँको मासुहरू बिग्रेपछि खान सक्दैन, खाएको कुराहरू बाहिर निस्किन्छ। सो त्यस्तो अवस्थामा उसलाई खानको लागि लायक बनाउनु पर्यो, हेर्दाखेरि पनि डरलाग्दो नहोस् भन्ने हिसाबले म्यानेज गर्नु पर्यो। सो त्यस्तोमा चाहिँ सजिलो हिसाबले हेर्ने हो भने तिघ्राको छाला, पेटको छाला राख्न मिल्यो मासुहरू छ भने। अब मासु नै बिग्रिएको छ भने त हामीले मासु ल्याउनु पर्यो। सो त्यस्तोमा चाहिँ हामीले एउटा वे अफ रिकन्स्ट्रक्सन चाहिँ आफ्नै शरीरको भागबाट चाहिँ त्यसलाई टालटुल पार्दै मिलाउँदै लाने। अर्को भने चाहिँ त्यसको अब अर्को एकदम हाई लेभल अफ एक्सट्रिम भने चाहिँ फेस ट्रान्सप्लान्ट गर्ने, जुन भनेको चाहिँ हामीले कोही मान्छे चाहिँ ब्रेन डेड भइसक्यो र उहाँको चाहिँ फेस ठिक छ भने उहाँको फेसै निकालेर त्यो मान्छेको फेसमा चाहिँ प्रत्यारोपण गर्न मिल्यो। सो त्यो गर्दाखेरि चाहिँ हामीले त्यहाँको मासु, हड्डी, छाला सबै लान मिल्छ। सो जसले गर्दा उहाँको चाहिँ एटलिस्ट खान लायकको हुन्छ, हेर्दाखेरि एक्सप्रेसन पुरै नर्मल त आउँदैन तर प्रेजेन्टेबल चाहिँ हुन्छ, मान्छेहरूलाई मुख देखाउन अप्ठ्यारो हुँदैन पब्लिकमा। सो त्यसलाई चाहिँ फेस ट्रान्सप्लान्ट भन्छ। अब यो भने वान एक्सट्रिम भयो। अब अर्को रेन्जमा जाने हो भने कसैको चाहिँ अब जन्मजात कतिजनाको ज लाइन एकदमै ठुलो हुन्छ, जसले गर्दा मान्छे अलिक ठुलो देखिन्छ, स्क्वायर देखिन्छ, युजली हाम्रो एसियन पपुलेसनमा पनि हुन्छ। सो त्यस्तोमा चाहिँ हामीले फेसको बनावट चेन्ज गर्न ज लाइनै काटेर यसलाई स्लिम बनाएर भी सेप देखायो भने you look much younger and nicer. कसैको चिन सानो छ भने चिनलाई ठुलो बनाउन मिल्यो होइन, कसैको चिक सानो छ पुरा भित्र धस्या छ भने त्यसलाई मिलाउन मिल्यो। सो सर्टन पार्ट पार्ट कुराहरूलाई चाहिँ मिलाउँदै जाने हो भने चाहिँ त्यसलाई चाहिँ कस्मेटिक लेभलमा जान सकिन्छ। सो त्यसले गर्दा फेसको आकार चाहिँ अब जस्तै नाक ठुलो छ भने सानो बनाउन मिल्यो, जे पनि लगभग चेन्ज गर्न मिल्ने राम्रो देख्नको लागि हो भने कस्मेटिकमा गयो, कि बिग्रेको कुराबाट मिलाउनु पर्यो भने चाहिँ रिकन्स्ट्रक्सन। सो दुइटै हाम्रोमा पोसिबल छ। ट्रान्सप्लान्ट चाहिँ हाम्रो नेपालमा चाहिँ पोसिबल छैन। फेस ट्रान्सप्लान्ट चाहिँ हाम्रो अहिलेसम्म इन्डियासम्ममा पनि गरेको छैन। सो यो चाहिँ मोस्टली एउटा युरोप र अमेरिकन कन्ट्रिजहरूमा चाहिँ भइरहेछ।
यहाँले ह्यान्ड ट्रान्सप्लान्टको पनि कुरा गर्नुभयो होइन, त्यो चाहिँ नेपालमा चाहिँ त्यो भइरहेछ कि छैन, त्यो अब अरू कुन कुन देशमा चाहिँ यो अलि सक्सेस भइसक्यो, यसको बारेमा पनि अलिकति बताइदिनु।
होइन, हजुर हजुर। सो अब हाम्रोमा चाहिँ ह्यान्ड ट्रान्सप्लान्ट is एकदमै हुन सक्ने कुरा हो जस्तो लाग्छ मलाई चाहिँ, किनभने अब ह्यान्ड ट्रान्सप्लान्ट भनेको चाहिँ बेसिकली कोही मान्छेको दुइटै हात छैन भने चाहिँ हामीले त्यही हो क्याडेभरिक भन्दा भन्ने या ब्रेन डेड मान्छेको चाहिँ हातलाई त्यहाँबाट निकालेर उहाँलाई अर्को मान्छेकोमा जोडिदिन सक्छौँ।
हजुर,
अब यसको हाम्रो प्रिरिक्विजिट भने सिमिलर कुरा भने चाहिँ हाम्रोमा चाहिँ आफ्नै हात काटेर छुटेको छ भने त्यसलाई चाहिँ हामीले जोडिरहेछौँ। सो यो जोड्न थालेको भनेको I think 1999मा फर्स्ट भएको थियो, भनेको अहिले झन्डै झन्डै 20 वर्ष भइसक्यो।
धेरै भयो।
भनेपछि 20 वर्षदेखि हामीले चाहिँ हातहरू औँलाहरू जोडिरहेछौँ काटेको। भनेपछि अब त्यही हो कि आफ्नै हात जोड्न नसकेको अवस्थामा अर्को मान्छेको हात ल्याएर जोड्नु पर्यो। सो त्यसले गर्दा not very different, तर त्यसमा चाहिँ फेरि के हुन्छ नि यो म्याचिङको कुरा आउँछ र अनि इम्युनोसप्रेसेन्टहरू जुन हाम्रो अहिले लिभर ट्रान्सप्लान्ट र किडनी ट्रान्सप्लान्टमा अर्काको अङ्ग राख्दाखेरि खाने दबाईहरू सिमिलर रेन्जमा खानु चाहिँ पर्छ। र यसको एक्टिभिटी काम हेर्ने हो भने झन्डै झन्डै 80% अर्सो चाहिँ आफ्नै हात जस्तो बराबर काम गर्न सक्छ। र यसमा अब हामीले जहिले पनि वरिपरिबाट नजिकबाट सिक्दै जाँदाखेरि चाहिँ यो चाहिँ इन्डियामा पनि सुरु भइसक्यो र त्यहाँ पनि अहिले धेरैवटा नै गरिसके। सो त्यसले गर्दा अब हाम्रोमा चाहिँ यो ट्रान्सप्लान्टको योजनाहरू चाहिँ अब बिस्तारै बढ्दैछ। सो हामीले फर्स्ट सुरु गरेको आँखाको कर्निया ट्रान्सप्लान्ट हो, त्यसपछि तपाईँको किडनी ट्रान्सप्लान्ट सुरु भइसक्यो, कति भइसक्यो, अहिले लिभर ट्रान्सप्लान्ट सुरु भएको छ। सो प्रब्लली नेक्स्ट स्टेप भनेको चाहिँ एटलिस्ट हाम्रो प्लास्टिक सर्जरी टिमबाट चाहिँ सायद ह्यान्ड ट्रान्सप्लान्टमा चाहिँ I think हामी त्यसको लागि सक्षम छौँ या त्यसमा अझै एकदमै राम्रोसँग गर्न सक्छौँ होला।
प्लास्टिक सर्जरीमा त अब धेरै अर्गानहरूकै कुराहरू आउँछ होइन, नेपालमा अलिकति अर्गान डोनेटको विषयमा चाहिँ जनमानसमा कस्तो बुझाइ छ, त्यो कतिको सम्भव छ, कतिको गरिरहेछन्, यसको बारेमा अलिकति बताइदिनु न सर।
हजुर, हाम्रो किडनी ट्रान्सप्लान्ट खास दुनियाँमा सबभन्दा पहिला सुरु गरेको चाहिँ प्लास्टिक सर्जनले हो।
विदेशमा। सो त्यसले गर्दा प्लास्टिक सर्जरीले चाहिँ जे कुरामा पनि, किन हाम्रो चाहिँ एउटा अर्ग्यान स्पेसिफिक छैन, त्यसले गर्दा हामी जेमा पनि हाम्रो स्किल्स चाहिँ युटिलाइज गर्न सक्छौँ र यो टिमलाई हेल्प गर्ने हो। सो मैले मात्रै या प्लास्टिक सर्जनले मात्रै गर्ने कुरा चाहिँ होइन। सो हाम्रोमा अहिले हामीले सोच्ने हो भने नेपालमा चाहिँ सुरु भएको चाहिँ स्किन ट्रान्सप्लान्ट चाहिँ सुरु भइसकेको छ। सो स्किन ट्रान्सप्लान्ट भनेको चाहिँ कृत्रिम रूपमा, सो यो चाहिँ टेम्पोररी कभरेज हो।
हजुर,
सो कसैलाई आफ्नो छाला पोलेको बिरामीको लागि मेनली गरिन्छ, यो कस्मेटिकको लागि गर्ने होइन। सो हाम्रो धेरैजनालाई चाहिँ के भन्छ नि, म अलिकति डार्क कलरको छु, अब फेयरनेस सबैलाई राम्रो कन्सेप्ट छ, उज्यालो हुनको लागि अर्को छाला ल्याएर राख्न मिल्छ भनेर पनि सोध्नुहुन्छ। सो त्यो चाहिँ गर्ने कुरा होइन, त्यो गर्न मिल्दैन। तर जस्तै पोलेको छ, घाउ छ शरीरमा, झन्डै तपाईँको 40-50% पोल्या छ भने त आफ्नै छालाले फेरि कभर गर्न त पुग्दैन। सो त्यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ अरू मान्छे जो चाहिँ जीवित छैनन्, सो भर्खरै ब्रेन डेड या फिजिकल डेड भएको मान्छेको चाहिँ छाला चाहिँ हामीले झिकेर त्यसलाई चाहिँ प्रिजर्भ गरेर स्किन ब्याङ्क भन्छ त्यसलाई, सो ब्लड ब्याङ्क जस्तै। सो हामी ब्लड दिन त तयार छौँ, अब हामी स्किन र अर्ग्यान दिनको लागि चाहिँ हामी अझै तयार हुन चाहिँ अझ स्टिल बाँकी छ। सो त्यो स्किन चाहिँ हामीले ब्याङ्कमा लगेर फ्रिज गरेर राख्न मिल्छ। सो त्यो चाहिँ हाम्रो यस्तै बिरामी पोलेको बिरामीहरूमा छाला नपुगेको अवस्थामा चाहिँ त्यो स्किन ल्याएर राख्यो भने उहाँको घाउलाई चाहिँ सजिलो हुन्छ। झन् झन्डै 20-22 दिनसम्म त्यो घाउ चाहिँ अलिअलि निको हुँदै आउँछन्, उहाँलाई कीटाणुले प्रभाव पार्दैन, प्रोटेक्सन हुन्छ। अनि उहाँहरू स्टेबल भएपछि कहिलेकाहीँ त्यो छाला सबै बस्दैन, अनि निको भएको ठाउँबाट छाला निकालेर चाहिँ अनि आफ्नै छाला राखेर उहाँलाई राम्रो पार्न सकिन्छ। त्यही भएर स्किन ट्रान्सप्लान्ट चाहिँ हाम्रोमा अलरेडी सुरु भइसक्यो। अब नेक्स्ट भनेको चाहिँ हामीले अब ट्रान्सप्लान्ट गर्ने, अब अर्को एकदम चलेको भने हेयर ट्रान्सप्लान्ट हो। अब हेयर ट्रान्सप्लान्ट भनेको चाहिँ अटोलोगस ट्रान्सप्लान्ट, जुन चाहिँ आफ्नै शरीरको कपाल चाहिँ आफ्नो शरीरमा राख्ने हो, अर्काको ल्याउने होइन। सो त्यसले गर्दा यसलाई चाहिँ ठ्याक्कै ट्रु ट्रान्सप्लान्ट भन्दा पनि शरीरकै भागको हिसाबले गरिन्छ। र नेक्स्ट भनेको चाहिँ अब हामीले त्यही हो, ह्यान्ड ट्रान्सप्लान्ट पोसिबली आश गर्छौँ हामी कुनै समयमा त्यो गर्छौँ होला। फेस ट्रान्सप्लान्टको लागि चाहिँ I think still long way to go, धेरै समय लाग्ला।
जुन कुराको पनि एउटा फाइदा बेफाइदा त हुन्छ होइन। अब यो प्लास्टिक सर्जरीमा यो अब त्यो बर्न सर्जरीको त त्यो बेग्लै पाटो भयो, र अलिक कस्मेटिक सर्जरीमा पनि अलिकति रिस्क या केही नराम्रो कुराहरू पनि होला, के छ डाक्टर साहब त्यो चाहिँ अब कसरी केयर गर्नुपर्छ त्यसको बारेमा बताइदिनु।
सो कुनै पनि हामीले जिन्दगीमा कार्य गर्छौँ त्यसको सफल रिजल्ट र सफल विफल दुइटै हुनसक्छ। सो त्यसले गर्दा विफल भयो भने फेलियर भयो या त्यसको साइड इफेक्ट्सले गर्दा नराम्रो भयो भने बुझिन्छ। सो त्यो भने हरेक कुनै काममा कामको कुरा हो। सो त्यसले गर्दा यो औषधि खाँदा पनि साइड इफेक्ट हुनसक्छ, अपरेसन गर्दाखेरि कम्प्लिकेसन्स हुनसक्छ, केही बिजनेस गऱ्यो भने लस हुनसक्छ। सो यो चाहिँ एउटै कुरा हो खास सोच्ने हो भने। त्यो भएर तर के हो भने यो अब हाम्रो त हामीले प्र्याक्टिस गर्ने भनेको मानिसको जीवनको रिलेटेड कुरा भएको भएर अलिक प्राथमिकतामा पर्छ। सो हामीले यसको लागि चाहिँ सबभन्दा पहिला चाहिँ जहिले पनि हामीले अझै कस्मेटिकको लागि सोच्दाखेरि चाहिँ हामीले केही कुरा गर्छौँ भने त्यसको नराम्रो पक्ष या नराम्रो इफेक्टले गर्दा कतिको हानि हुनसक्छ, त्यो हुन्छ भने हामी त्यो एडभाइस गर्दैनौँ। र त्यसमा चाहिँ मेन कुरा त्यसमा अझै इम्पोर्टेन्ट के छ भने के कारणको लागि गर्न लाग्यो। सो हाम्रो जस्तै for example to say reconstruction कस्मेटिकमा अब हाम्रो बुढी औँला छैन, एक्सिडेन्ट परेर गयो, बुढी औँला नभएपछि हातको आधी काम गर्न गाह्रो हुन्छ, सर्टको बटन लाउन गाह्रो हुन्छ है त। सो यो बुढी औँलालाई बनाउनको लागि चाहिँ हामीले खुट्टाको औँला ल्याएर यहाँ राखिदिन सक्छौँ, जसले गर्दा बुढी औँला जस्तै चल्छ, सर्ट बटन गर्न मिल्यो, खान मिल्यो। प्राथमिकता बुढी औँलाको छ, तर डिफेक्ट के भयो, खुट्टाको एउटा औँला त गुम्यो भनेपछि अब साइड इफेक्ट त खुट्टाको औँला गयो, तर इफेक्ट त बुढी औँला आयो नि त। त्यही भएर प्रायोरिटी के छ, बुढी औँला छ भने त्यो साइड इफेक्टलाई चाहिँ हामीले एक्सेप्ट गर्नु पर्यो। सो त्यो एउटा पक्ष भयो रिकन्स्ट्रक्सनमा। अब कस्मेटिकको कुराहरूमा चाहिँ जहिले पनि त्यो हो, तपाईँको एक्सपेक्टेसन के छ र किन गर्न चाहनुभयो। सो तपाईँको एक्सपेक्टेसन मेरो फेस एकदमै राम्रो होस्, नाक बिग्रिया छ जसले गर्दा चाहिँ मेरो काम भनेको से टिभी रिपोर्टर, सो नाक बिग्रिया छ मलाई टिभीमा एङ्गलमा राम्रो आएन भन्नुहुन्छ भने त्यसले गर्दा उहाँले आफ्नो पर्फर्मेन्सै राम्रो दिन सक्नु भएको छैन, जसले गर्दा उहाँको केरियर अगाडि बढ्न सकेको छैन भने सो हामीले त्यो नाकलाई अपरेसन गरेर राम्रो बनाइदियौँ भने उहाँको जिन्दगी त्यसपछि राम्रो हुन्छ भनेपछि त्यो इम्पोर्टेन्ट छ भने चाहिँ नाक बनाउनु पर्यो। त्यही कुरा अब हामी घर बस्दाखेरि अब त्यस्तो हामीलाई फेसियल पोर्ट्रे गर्नु पर्दैन भने उहाँलाई त्यो प्राथमिकतामा पर्दैन, नाखै बाङ्गै भए पनि जिन्दगी बितिहाल्छ। सो त्यसले गर्दाखेरि उहाँलाई चाहिँ त्यो रिस्क लिन मन लाग्दैन कि अपरेसन गरेपछि टाइम लस हुन्छ, पैसा खर्च हुन्छ, सुन्निन्छ होइन। सो त्यो कुराहरू गर्न मन लाग्दैन। सो त्यसले गर्दाखेरि हामीले चाहिँ रिस्क बेनिफिटलाई एडजस्ट जज गरेर कसको प्राथमिकतामा के पर्छ त्यो अनुसारले चाहिँ काउन्सिलिङ गरेर गर्नुपर्छ। हाम्रो मेन उद्देश्य भनेको पहिला सेफ्टी, जहिले पनि बिरामीलाई हानि नहोस्, हुने सम्भावना निम्न छ र फाइदा हुने सम्भावना बढी छ भने मात्रै यो प्रोसिजर गरौँ भनेर बुझाउँछौँ।
लगभग हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ होइन। अन्तिममा चाहिँ टेलिभिजन हेरेर बस्ने दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ?
प्लास्टिक सर्जरी एकदमै आश्चर्यचकित खालके फ्रेटर्निटी हो। लगभग अहिलेको हिसाबले सोच्दाखेरि हामीले झन्डै झन्डै जे सोध्छौँ गर्न लगभग लगभग मिल्छ आफ्नो शरीरको बनावट र यी कुरालाई। सो तर सेफली गर्नु पर्यो र हामीले सबैजनालाई बुझाउनु मेरो एउटा आग्रह चाहिँ के छ भने आफूलाई चाहना छ भने सेवा कहाँ छ त्यो पत्ता लगाउनु पर्यो र कसले सेवा त्यो दिइरहेछ, उहाँको दक्षता के छ, उहाँको एक्सपिरियन्स र रिजल्ट्स के छ, त्यो हेरेर चाहिँ सही ठाउँमा जानुभयो भने चाहिँ रिजल्ट राम्रो पाउनुहुन्छ र आफू खुसी भइन्छ। हामीले प्राइस मात्रै हेऱ्यौँ या हतारमा डिसिजन गऱ्यौँ र अरूको प्रेसरले गर्दा डिसिजन गऱ्यौँ भने चाहिँ त्यहाँ चाहिँ हाम्रो आफ्नो सन्तुष्टि र आफ्नो एक्सपेक्टेसन नपुग्ने भएर चाहिँ सेटिस्फ्याक्सन हुँदैन। सो त्यसले गर्दाखेरि राम्रोसँग स्टडी गर्ने र इच्छा लागेको छ परामर्श गर्ने, अनि त्यसपछि सेवा लिन आउनु होला। प्लास्टिक सर्जरीको राम्रो छ हजुर एकदमै सेवा।
कार्यक्रममा समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
दर्शकवृन्द, आजको कार्यक्रमको समय सकिएको छ। आगामी हप्ता हामी यस्तै विषयमा एकजना विज्ञसँग कुराकानी गर्ने बाचासहित म लगायत मेरो सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्कार।